आम नेपाली जनतालाई यो चाहिँ सकारात्मक रूपमा प्रभाव पार्ने कार्य गर्दाखेरि चाहिँ सजिलो हुने खालको प्रविधिलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ राम्रो गर्छ भन्ने कुरा मलाई लागेको छ। अब यो अर्को कुरा यो रेजिलियन्समा चाहिँ के हो भन्दाखेरि अब हामीहरू सबैले चाहिँ के हो भन्दा यो जुन हामीले चाहिँ बनाएका जुन स्ट्रक्चर्सहरू छन्, जस्तो सुकै स्ट्रक्चर्स हो, त्यो स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि अब क्यालामिटी हुन्छ। क्यालामिटीमा चाहिँ के हुनसक्छ त भन्दाखेरि बनाएको कुराहरू यो चाहिँ भत्किन जान्छ। भत्किसकेपछि त्यसलाई चाहिँ फास्ट रिबिल्ड गर्नुको लागि अब हामीले चाहिँ कुन किसिमको चाहिँ म्यानेजमेन्टबाट कुन अब टेक्नोलोजी अप्लाई गरेर त्यसलाई चाहिँ फास्ट रूपमा चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ फेरि चाहिँ सञ्चालनमा ल्याउनुको लागि गर्न सक्ने कामतिर चाहिँ अब हामीले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लागेको छ। अब विकास भन्दा साथै दिगो विकास त हुनै पर्यो। अब एकचोटि काम गर्यो, विकास भयो, त्यो पछि फेरि चाहिँ त्यो चाहिँ बाटो चाहिँ बिलाएर गयो भने त डेभलपमेन्ट त हुँदैन नि त। कन्टिन्युटी त्यसमा चाहिँ हुनु पर्यो। कन्टिन्युटी गर्नुको लागि हाम्रो चाहिँ जुन भनौँ न अब पोलिटिकल कमिटमेन्टदेखि लिएर इन्जिनियर्सहरूको चाहिँ कमिटमेन्टदेखि लिएर हाम्रो चाहिँ जुन पोलिसिजहरू छन् ती पोलिसिजहरू पनि के हो भन्दा यो चाहिँ अब चाहिँ राष्ट्रको चाहिँ आवश्यकता अनुसार र समयको माग बमोजिम जनताले चाहिँ चाहे अनुसारको त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ अब हामीहरूले चाहिँ आफ्नो चाहिँ यो डेभलपमेन्टको लाई चाहिँ ती पोलिसिजहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। जुन अधिकारहरू हामीले चाहिँ अहिले चाहिँ प्राप्त गरिरहेका छौँ ती अधिकारहरू यो चाहिँ के हो भन्दाखेरि त्यसै अटोमेटिकली आएको होइन। यो त के छ भने धेरै लामो सङ्घर्षपछि यो चाहिँ अधिकारहरू हामीले चाहिँ प्राप्त गरेका छौँ र प्राप्त गरेको अधिकारले अब हामीले चाहिँ सुरक्षित गर्ने त्यो तपाईँ हाम्रो चाहिँ जिम्मेदारी हो। त्यो कारणले गर्दाखेरि आज वैशाख 11 गते भएको कारणले गर्दाखेरि पनि नेपालको यो चाहिँ पोलिटिकल यो चाहिँ हिस्ट्रीमा र पोलिटिकल डेभलपमेन्टमा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब गणतन्त्रतिर चाहिँ अब जाने बाटोलाई चाहिँ सुनिश्चित गरेको चाहिँ दिन पनि भएको कारणले गर्दाखेरि यो आजको दिनमा हामीहरूले यो चाहिँ खास गरेर यो चाहिँ जुन हामी चाहिँ केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतामा र चाहिँ संवैधानिक राजतन्त्रबाट चाहिँ गणतन्त्रमा चाहिँ जाने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिचुएसनले ल्याएको जुन जनताको आवाज समयको माग बमोजिम हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले पनि खास गरेर हाम्रो तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि र चाहिँ यो चाहिँ जुन हामी आज यसरी चाहिँ भेला भइरहेका छौँ, यो भेला हुने अधिकार चाहिँ यदि छिनियो भने चाहिँ हाम्रो चाहिँ हालत के हुन्छ त्यो पनि हामीले चाहिँ बुझ्नु पर्यो। मतलब के हो भन्दाखेरि अधिकारको कुरा पनि गरौँ, तर रिजनेबली चाहिँ के हो भन्दाखेरि अधिकार सँगसँगै आउने अर्को पाटो त्यो त के हो त भन्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेदारीको बारेमा पनि हामीले चाहिँ अब जोड चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ दिनुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ।